आजको कार्यक्रममा सबैलाई स्वागत छ। कार्यक्रम हेरिरहनु भएकोमा धन्यवाद। मलाई विश्वास छ कि यो कार्यक्रमले तपाईँलाई उत्साहित गर्नेछ। सबैभन्दा पहिला म एउटा प्रश्न गर्न चाहन्छु। सायद तपाईँलाई आश्चर्य लाग्यो होला, मेरो जीवनमा परमेश्वरले के नै गर्नुभएको छ र? के तपाईँलाई पनि यस्तै लाग्ने गर्छ? तपाईँलाई मात्र होइन, बेला बेलामा हामी सबैलाई यस्तो लाग्ने गर्छ। म तपाईँलाई यस्ता समयहरूमा उत्साहित राख्न आवश्यक हुने कुराहरूबारे आज हामी चर्चा गर्नेछौँ। म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ आफ्नो उन्नतिप्रति निराश हुनुभएको छ? परमेश्वरले हामीमा परिवर्तन ल्याउनुहुँदा अलिकति त दुख्छ नै, होइन त? परमेश्वर हामीभित्र काम गरिरहनु हुँदा कहिलेकाहीँ हामी यो कुरा बुझ्न सकिरहेका हुँदैनौँ। हाम्रो यही प्रश्न हुनेछ कि तपाईँ के गर्दै हुनुहुन्छ, किनभने कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनबाट निकाल्नु भएको कुरा उहाँले किन निकाल्नु भयो भन्ने जान्न सक्दैनौँ। उहाँले हाम्रो सामु पठाउनु भएको मानिसलाई किन पठाउनु भयो भन्ने कुरा बुझ्न सक्दैनौँ। यस्तै परमेश्वर साना मसिना कुराहरू गर्नुहुन्छ। तपाईँहरूको उत्साहलाई बढाउन आज म एउटा कथा सुनाउने गर्छु। यसलाई चियाको कथा भनिन्छ र सायद तपाईँले यो कथा मेरो टिभी कार्यक्रममा वा टेपमा पनि सुन्नुभएको होला, तर नसुन्नेहरू पनि धेरै नै हुनुहुन्छ होला र यो कथा उहाँहरूको लागि हो जसले आफ्नो जीवनमा परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने जान्नुभएको छैन र आफूले जीवनमा केही गर्न सक्नुहुन्न होला र परमेश्वर के गर्दै हुनुहुन्छ भन्ने जान्दै नजान्नेको लागि उहाँले गरिरहनु भएको परिवर्तन तपाईँले महसुस गर्न सक्नुहुनेछ र यसको परिणाम के हुनेछ र अन्त्य के हुनेछ भन्ने जान्न सक्नुहुन्न। यसमा उल्लेख छ कि एउटा दम्पति कुनै पसलमा पसेछन् र तिनीहरूले साँच्ची नै सुन्दर, अति आकर्षक, हेर्दै लोभलाग्दो चिया खाने कप पसलको दराजको माथिल्लो भागमा राखिएको देखे र तिनीहरू त्यो कपप्रति मोहित भएर भने कि हामीलाई यो चिया खाने कप दिनुहोस् र तिनीहरूले त्यसको प्रशंसा पनि गरे र तिनीहरूले त्यो चिया खाने कप किन्न चाहन्थे। तिनीहरूले त्यो आफ्नो घरमा लान चाहन्थे। तिनीहरू त्यसलाई आफ्नो बनाउन चाहन्थे। अनासै त्यो सानो कप बोल्न थाल्यो र भन्यो कि म पहिला यति सुन्दर कहाँ थिएँ र? त्यति बेला मलाई कसैले वास्ता गर्दैन थिए। त्यति बेला यति आकर्षक पनि थिएन। हेर्नुहोस्, कुनै दिन कुनै समय नराम्रो फोहोर माटोको भाँडा मात्र थिए र त्यो चिया खाने कप सुरुमा कस्तो देखिन्छ सोच्नुहोस् त। न आकार, न कुनै रङ, न सुन्दरता। यसमा केही पिउन पनि सकिँदैन थियो। यो त केवल नराम्रो फोहोर माटोको भाँडो थियो। तर एक दिन एकजना कुशल शिल्पी आउनुभयो, मलाई सिँगार्नुभयो र यस्तो रूपमा मलाई ल्याउनु भयो। मैले भने कि एकछिन, यो के गर्नुभएको? मलाई दुख्यो, मलाई छोडिदिनुहोस्। उहाँले मलाई हेर्दै भन्नुभयो, अहिले होइन। अनि उहाँले मलाई कुमारीको पाङ्रामा राखेर घुमाउनु भयो र मलाई रिङ्गटा नलागुन्जेलसम्म घुमाइरहनु भयो र घुमाइरहनु भयो, घुमाइरहनु भयो र म बेहोसै हुला जस्तो भएँ र सबै कुरा मेरो अगाडि घुमिरहेको थियो। म मेरै बसमा थिइनँ र मैले भने मलाई यहाँबाट निकाल्नुहोस्। उहाँले मलाई हेरेर भन्नुभयो, अहिले होइन। आखिरमा त्यस्तो पनि दिन आयो कि मैले नयाँ रूप पाएँ, यानि कि रिङ्गटा लाग्दो घुमाइको नतिजा मैले यो रूप पाउन सकेँ। तर ती सब घुमाइहरू घाममा सुकाएका रङ रोगनहरूले मलाई यो रूपमा ल्याउन सहयोग गर्यो र मलाई आगोको भट्टीमा पनि हाले। त्यो त पहिला आगो हो भन्दै हुनुहुन्थ्यो। अत्यन्त पोल्ने आगो थियो त्यो। मेरो लागि यो असह्य भयो। मलाई यस्तो लाग्दै थियो कि म त सहनै सक्दिनँ र यो आगोमा बसिरहन सक्दै सक्दिनँ, म यहाँबाट उम्कन चाहन्छु, नत्र त मेरो यही मृत्यु हुनेछ। मलाई यहाँबाट निकाल्नुहोस्। मलाई माया गर्नुहुन्थ्यो जस्तो लागेको थियो। के तपाईँ माया गर्नुहुन्न? म रुन थालेँ। मलाई यहाँ किन राख्नु भएको? हेर्नुहोस्, यो अगेनाको बाहिर ठुलो सिसा थियो र त्यहीबाट च्याएर त्यो शिल्पी मलाई हेर्दै मुस्कुराउनु भयो र मलाई निकाल्नु भएन र मलाई बेला मौकामा हेर्न मात्र आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, अझै भएको छैन। अन्तत उहाँले ढोका खोल्नुभयो, मलाई निकाल्नु भयो, दराजमा सजाउनु भयो। उफ, धन्य, बल्ल सिद्धियो। अनि उहाँले मलाई यो दुर्गन्धित रङले रङ्गाउन थाल्नुभयो। मलाई माटोको रङबाट यो निलो रङमा ल्याउनु भयो र मैले भने, यो त गनाउँछ र मलाई असजिलो पनि भएको छ। मलाई त यो गन्धै मन पर्दैन, रोक्नुस् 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 रोक्नुस्। उहाँले फेरि केवल यति मात्रै भन्नुभयो कि अहिले होइन। अनि उहाँले मलाई फेरि आगोमा हाल्नुभयो र यसलाई परिष्कृत गरेको भनियो। यसपालि त पहिलेको भन्दा पनि झन् बढी तातो भयो। मैले बुझेँ कि म मर्नेवाला छैन। यो एक प्रकारको अन्त्य थियो र यसपछि के गर्नु बाँकी रहेर मलाई यहाँबाट निकालियो। साँच्चै प्रभु, साँच्चै साँच्चै म सहन सक्दिनँ। म साँच्चै भन्दैछु कि म सहन सक्दिनँ। सुन्नुभयो, म यो सहन सक्दिनँ, मलाई यहाँबाट निकाल्नुहोस्। उहाँले मलाई ऐनाबाट हेर्नुभयो, अहिले होइन। आखिर एक दिन बल्ल ढोका खोल्यो। उहाँले मलाई त्यहाँबाट निकाल्नु भयो र दराजमा राख्नुभयो। अनि म त्यही बसिरहेँ। यो एकपल्ट फेरि पढ्नुपर्छ मैले। उहाँले मलाई त्यहाँबाट निकाल्नु भयो र दराजमा राख्नुभयो। के यहाँ कोही बस्नु भएको छ? के कोही अगेनामा बस्नु भएको छ? कसैले आफ्नो पुनः संरचना भएको महसुस गर्नुभएको छ? तपाईँको जीवनमा के भइरहेको छ जस्तो लागेको छ? कहिलेकाहीँ हामी भन्ने गर्छौँ, मित्र यो त ठिक भएन, मेरो परिस्थिति ठिक छैन। मलाई अगेनाबाट निकालेको भोलिपल्ट उहाँले ऐना देखाउनु भयो। ऐनामा आफूलाई हेर्दा विश्वासै लागेन कि म कति बदलिसकेको रहेछु। म त कुनै पनि रूपमा पहिलेको जस्तो देख्दै देखिनँ। आफ्नो रूप हेरेर आफै दङ्ग परेँ। म त कुनै पनि रूपमा पहिलेको जस्तो देखिएन। अहिले म सुन्दर देखेको छु, आकर्षक छु, त्यसैले मलाई नै सबैले रोज्छन्। कुनै समय यस्तो थियो जति बेला कसैले मतिर हेर्दै हेर्दैन थिए, मन पराउँदैन थिए, वास्ता गर्दैन थिए, मलाई केवल घृणाले हेर्थे र तर्केर जाने गर्थे। तर अहिले सब बदलिएको छ। अब म पहिलेको जस्तो रहिनँ। आमेन। आज म तपाईँलाई यसरी नै परिवर्तित हुनको लागि प्रेरित गर्न चाहन्छु। तपाईँहरूले केवल परित्याग गर्ने बानी गर्नु हुँदैन, सबै परमेश्वरले गर्नुहुनेछ। वास्तवमा हामीले केही बढी गर्न खोज्छौँ र परमेश्वरको मार्गमा अवरोध पुर्याउँछौँ। तपाईँले आफै गर्न सक्नुहुन्न। तपाईँले सहमति जनाउनु पर्नेछ कि तपाईँको सामु छु, जे गर्नुपर्छ गर्नुहोस्। तपाईँले गर्नुपर्ने भनेको पीडाबाट भाग्नु हुँदैन, परिस्थितिबाट भाग्नु हुँदैन, किनभने ती परिस्थितिहरू भनेको तपाईँभित्र भइरहेको परिवर्तन हुन् जुन पछि गएर प्रशंसनीय बन्न पुग्नेछ। यस्तो पनि दिन आउनेछ कि तपाईँको अहिलेको विचार नै तपाईँको शत्रु हो जस्तो लागे पनि पछि गएर बुझ्नुहुनेछ कि यो नै तपाईँको परम मित्र हो। हामीहरू सहज समयमा होइन, कठिन समयमा बदलिन्छौँ। तपाईँहरूमा अन्ततः शान्तिको समझको विकास हुनेछ र बिना कुनै कारण प्रसन्न रहन सक्नेछौ, मात्र प्रसन्नता हुनेछ। परित्याग गर्नुहुने छैन, छोडेर जानुहुने छैन, पछाडि फर्केर भाग्नुहुने छैन। याद राख्नुहोस्, हुने यस्तै नै हो। जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्नु भएको छैन, तर धन्य छ परमेश्वर कि तपाईँ जहाँ हुनुपर्ने हो त्यही हुनुहुन्छ र तपाईँ पनि हामीहरू जस्तै यात्रामै हुनुहुन्छ। कहिले पनि आफ्नो तुलना सम्पन्न वर्गसित नगर्नुहोस्, किनभने तिनीहरू हिजो त्यही थियो जहाँ तपाईँ आज हुनुहुन्छ र यस्तो पनि दिन आउनेछ कि त्यति बेला तपाईँ तिनीहरू भएको ठाउँमा पुग्नुहुनेछ र अरू कोही तपाईँको पहिलेको स्थानमा आउनेछ र परमेश्वर यसरी नै हौसला बढाउनुहुन्छ र तपाईँले अहिले अरूसित आफ्नो तुलना गरिरहनु पर्दैन। तपाईँले आफ्नो प्रार्थनामय जीवनसित अरूको तुलना गर्नु पर्दैन र यसरी नै तपाईँको बाइबल अध्ययन गर्ने तरिका, तपाईँको व्यक्तित्व, वरदानहरू, प्रतिभाहरू पनि अरूसित दाज्नु हुँदैन। मेरो कुरा सुन्नुभएको हो तपाईँले? परमेश्वरले तपाईँलाई अरू बन्नको निम्ति मद्दत गर्नुहुन्न, तपाईँ आफ्नै रूपमा रहनु पर्दछ। र यसको अर्थ यो पनि होइन कि हामी बदलिनु पर्दैन। हामीहरूलाई परिवर्तन आवश्यक छ, हामीहरू हुर्कनै पर्छ, तर अरूहरूको लागि होइन। आफ्नै रूपमा हामीले आफूभित्रबाटै उत्तमता निकाल्न जान्नु पर्दछ। हो, जान्नुपर्छ। परमेश्वर सधैँ सक्कल खोज्नुहुन्छ, नक्कल होइन। आमेन। परमेश्वर हाम्रो उपयोग गर्नुहुन्छ, अरूको लागि मद्दत गर्न हाम्रो उपयोग गर्नुहुन्छ। तपाईँहरूमध्ये धेरैले विगतमा पीडा भोगिसक्नु भएको छ र चङ्गाई प्राप्त गर्नुभएको छ।
त्यसैले परमेश्वर तपाईँले अरूलाई मद्दत गरेको हेर्न चाहनुहुन्छ। त्यसैले आज म तपाईँलाई प्रोत्साहित गर्न चाहन्छु, आफ्नो यात्रा जस्तो सुकै पडावमा पुग्नु भए पनि यात्रा परित्याग नगर्नुहोला। मन दह्रो बनाउनुहोस्। परमेश्वरले मबाट चाहनुभएको काम पुरा गरेरै देखाउनेछु। म यो पनि भन्न चाहन्छु कि परमेश्वरले केही समय अगाडिदेखि मेरो हृदयमा केही राख्दै हुनुहुन्छ। यो सरल छ, तर यसले मलाई प्रार्थना शक्तिबाट परिचित गरायो र परमेश्वरले मलाई यति मात्र भन्नुभएको छ कि तिमीले प्रार्थना गर्यौ भने मेरो निम्ति काम गर्ने ढोका खुल्नेछ। र यसबारे सोच्नुहोस्, तपाईँले कुनै पनि परिस्थितिमा कसैको लागि पनि प्रार्थना गर्नुहुँदा परमेश्वरको निम्ति ढोका खोल्नुहुनेछ। यदि तपाईँले वा अरू कसैले प्रार्थना गर्नु भएन भने परमेश्वरको निम्ति ढोका खुल्ने पनि छैन। र मैले विगत केही समयदेखि अरू बेलाभन्दा छिटो छरितो प्रार्थनाको जवाब पाउन थालेको छु, तर मैले धेरै कुराको प्रार्थना गरेको छु र आफ्नै समस्या समाधान गर्ने प्रयास गर्न छोडेको छु। मलाई प्रकाश भनेको उन्नति हो भन्ने विश्वास छ र परमप्रभुसितको सङ्गतिमा रहन थालेको पनि अहिले 30 वर्ष भइसकेको छ र यो अवधि भनेको मेरो प्रार्थनाको जीवनको अवधि हो र प्रार्थना गरेरै बिताएको छु। प्रार्थना अहिले सहज लाग्न थालेको छ। मलाई लाग्छ प्रार्थना भनेको सास लिनु जस्तै हो। त्यसैले हामीले हरेक दिन प्रार्थना गर्नुपर्दछ। प्रार्थनाको लागि हामीले समय छुट्याउनु पर्दछ, तर हामीले दिनभर प्रार्थना गरिरहनु पर्दछ र प्रार्थनालाई धार्मिक बनाउनु हुँदैन, किनकि यस्तो गर्नु उचित छैन। प्रार्थनालाई धार्मिक बनाउनु भयो भने यसको आनन्द मनाउन सक्नुहुने छैन। प्रार्थना भनेको परमेश्वरसित कुरा गर्नु हो, परमेश्वरको सङ्गति हो र यो भनेको कुनै पनि असम्भव भन्ने छैन जान्नु हो। कहिले पनि यो बेकारको कुरा हो, बेकार बेकार बेकारको कुरा गर्ने नगर्नुहोस्, किनकि मलाई अरू केही गर्न आउँदैन। मैले आफूले जाने जति सब थोक गरेको छु, केवल प्रार्थना गर्न मात्र बाँकी छ। हामी सबैले कहिलेकाहीँ भन्ने गर्छौँ कि अब मैले के गर्नुपर्छ, म त प्रार्थना मात्र गर्छु। प्रार्थना भनेको हाम्रो प्रतिरक्षाको अन्तिम उपाय होइन, यो त हामीले हरेक परिस्थितिमा सबैभन्दा पहिले गर्ने काम हो। आमेन। तपाईँले आफ्नो घरको भित्तामा यो लेखेर टाँस्नु भई सधैँ हेर्नुभयो भने अझ बढी लाभदायक हुनेछ कि मैले प्रार्थना गर्दा परमेश्वरलाई मभित्र काम गर्न ढोका खुल्ला हुनेछ। र तपाईँले आफ्नो बालबच्चाको निम्ति प्रार्थना गर्नुहुँदा तपाईँको जीवनमा परमेश्वरलाई काम गर्न ढोका खुल्ला हुनेछ र कहिलेकाहीँ तपाईँलाई गाली गर्दा पनि केही हुँदैन र यसले तपाईँहरूको बीचको सम्बन्ध खराब पार्नेछ। तर प्रार्थना गर्दा परमेश्वरको निम्ति ढोका खोल्नुहुनेछ। यसको अर्थ परमेश्वरसित हाम्रो लागि अरू गर्नुपर्ने काम छैन भन्ने पनि होइन, तर हामी सधैँ आफूले योजना बनाएपछि प्रार्थना गर्ने गर्दछौँ। पहिले प्रार्थना गर्नुपर्छ। परमेश्वरसित योजना छ भने यसैमा काम गर्नुहोस्। यदि तपाईँले संसार नै चलाउन खोज्नुभयो भने खुसी हुन सक्नुहुन्न। यो त परमेश्वरको काम हो। तपाईँहरू सबैलाई देख्दैछु, म तल छु भन्दैमा माथि भएकोलाई नदेख्ने होइन। आमेन। मसँग भन्नुहोस्, मैले प्रार्थना गर्दा परमेश्वरको निम्ति काम गर्न ढोका खोलेको हुन्छ। फेरि भनौँ, मैले काम गर्दा परमेश्वरको निम्ति काम गर्न ढोका खोलिदिएको हुन्छ। येशूको नाममा यस्तो गर्न पाउनु भनेको अद्भुत होइन त? त्यो शक्तिशाली नाममा काम गर्नुको अर्थ म बताउने छु। आज म तपाईँलाई उत्साहित बनाउने कुरा अरू पनि केही भन्न चाहन्छु, तर सबैभन्दा पहिला तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। मलाई विश्वास छ कि सहमतिमा ठुलो शक्ति हुने गर्छ। त्यसैले हामी सबै मिलेर अहिले हाम्रो आफ्नो परिस्थितिसित सहमत हुने प्रयत्न गरौँ। तपाईँमा धैर्य छैन, भ्रमित हुनुहुन्छ, निराश हुनुहुन्छ भने परमेश्वरले दिनुहुने उपलब्धिको पर्खाइमा रहनुहुँदा शान्ति पाउनुहुनेछ भन्ने प्रार्थना गरौँ। परमपिता, हामी येशूको नाममा आएका छौँ। हामी प्रार्थना गर्नेछौँ, सम्पूर्ण दर्शकको लागि प्रार्थना गर्नेछौँ र मलाई विश्वास छ कि मसितको सहमतिले तपाईँले सबैलाई शान्तिको समझ दिन सक्नुहुनेछ र लामो समयदेखि पीडा भोगिरहेकाहरूको लागि तिनीहरूले गरिरहेको काम उचित हो भन्ने बुझ्न सजिलो हुनेछ। र म प्रार्थना गर्दछु कि जहाँसुकै रहे पनि यदि अल्मलिनु भएको छ भने जीवन नष्ट भए सरह हुनेछ, तर यात्राको आनन्दबाट भने वञ्चित हुनु हुने छैन। येशूको नाममा आमेन। र मैले अघि नै भनिसकेँ कि केही कुराहरू भन्न चाहन्छु र सबैभन्दा पहिलो कुरा त के हो भने हामीले परमेश्वरको प्रतिरक्षा गरिरहँदा कुनै नतिजा देख्न पाएनौँ भने नकारात्मकतातिर ढल्किन पुग्छौँ र हामीभित्र शङ्काहरू उब्जिन थाल्छ र नकारात्मक हुन पुग्छौँ र हामीले नकारात्मक रूपमा कुरा गर्न थाल्नेछौँ र सोच्न थाल्नेछौँ। तर परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुनु भनेको यसरी होइन। यहाँ मेरो हातमा एउटा पवित्र वचन छ जुन यूहन्नाको अध्याय 11 हो र यसमा लाजरसको मृत्यु हुन्छ। र थाहा छ तिनीहरूको बहिनीहरू दुखित भए र तिनीहरू आफू मरेतुल्य भए र तिनीहरूले भने परमप्रभु यहाँ हुनुहुँदा त मेरो भाइ मर्ने थिएन। कहिलेकाहीँ हाम्रो जीवनमा कुनै परिस्थिति आइपर्दा सोच्ने गर्छौँ कि अब त बर्बाद भयो, यस्तो गर्नाले यसको निम्ति ढोका खुल्न सक्दैन। तिनीहरू भन्दै थिए कि तपाईँ यहाँ हुनुहुँदो भए मेरो भाइ मर्ने थिएन, तर यो त यस्तो कुरा भयो कि यहाँ सबथोक भइसकेकोले अब भयो, काम नै बाँकी रह्यो र परमेश्वरले कुनै अभिप्रायले मात्र पर्खिनुहुन्छ र लाजरस बिरामी परेको जानु भएको छ र उहाँले कुनै अभिप्रायले पर्खिनु भयो र लाजरसको मृत्यु भयो। कहिलेकाहीँ हामी यो बुझ्न सक्दैनौँ कि हाम्रो बिग्रेको काम परमेश्वरले किन सपार्नुहुन्न, किनभने यो काम उहाँको लागि सजिलो छ भन्ने हामीलाई थाहा छ। मलाई अहिलेदेखि याद छ कि मैले एकपटक भनेको थिएँ कि परमेश्वर यो तपाईँको लागि सजिलो काम हो, तर तपाईँले किन गरिदिनु भएन? मैले त्यति बेला नै जाने कि परमेश्वरले चाहनु भएको समय भनेको हाम्रो समय होइन, तर उहाँले कहिले ढिलो गर्नुहुन्न भन्ने कुरा पनि सत्य हो। हाम्रो समयमा भएन भने हामीले उहाँले अबेर गर्नुभयो भन्न ठान्छौँ। येशूले ती दिदीबहिनीलाई भन्नुभएको कुरा मेरो विचारमा महत्त्वपूर्ण छ। तर यूहन्ना 11:40 भन्नुभयो, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। के यो अद्भुत छैन? तर यो सरल छ, केवल विश्वास गर्नुहोस्, तपाईँले परमेश्वरको महिमा देख्नु हुनेछ। मलाई त यो महान कुरा जस्तो लाग्छ। विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ र हामीले गर्न सक्ने यति नै हो। हामीले यसमा केही पनि गर्नु पर्दैन, कुनै व्याख्या नै गर्नु पर्दैन। हामीले गर्नुपर्ने उपलब्धि हासिल गर्न नसक्नुको कारण साथीभाइलाई बताइरहनु पर्दैन। हामीले गर्नुपर्ने एउटा काम भनेको नदेखिने कुरामा विश्वास गर्नु हो। र पावलले दोस्रो कोरिन्थी 4 भन्नुभएको छ कि हामी कुनै पनि खालको कष्ट हुँदा हरेस खानी गर्नु हुँदैन र काम छोडेर भाग्नु हुँदैन, किनभने हामीले अदृश्य कुराहरू हेर्नुपर्छ, दृश्य कुराहरू क्षणिक हुन्। र म चाहन्छु कि तपाईँले यो बुझ्नुहोस् कि परमेश्वर हरेक दिन हाम्रो जीवनमा काम गरिरहनुहुन्छ र यो बुझ्ने मात्र नभई यसलाई उच्च स्वरमा पनि भन्ने गर्नुहोस्। मलाई लाग्छ कि कठिनाइको समयमा हामीले बोल्ने कुरा र स्वीकार्ने कुराहरू वास्तवमै धेरै नै महत्त्वपूर्ण हुने गर्दछ। त्यसैले म तपाईँलाई यो भन्नुहोस् भन्ने चाहन्छु कि मलाई विश्वास छ कि परमेश्वर म भित्र अहिले काम गर्दै हुनुहुन्छ र म त्यसको नतिजा हेर्न पाउनेछु। र बाइबलको मर्कुस 11 लेखेको छ कि तपाईँले विश्वासका साथ जे प्रार्थना गर्नुहुन्छ त्यो पाउनुहुनेछ। त्यसैले सबैभन्दा पहिला हामीले विश्वासका साथ ग्रहण गर्नुपर्ने र साँच्चै नै विश्वासको दह्रो पाइला बढाउनु पर्दछ र अदृश्य संसारबारे बुझ्नु पर्दछ। हामीले यो देख्न सक्दैनौँ, तर यो अदृश्य संसारको अस्तित्व पक्कै पनि छ र हाम्रा लागि स्वर्गदूतहरू काम गरिरहेका हुन्छन् र शैतान शक्ति परमेश्वरको योजना ध्वस्त पार्ने ताकमा रहेको हुन्छ। त्यसैले हामीले परमेश्वरलाई हामीभित्र काम गर्नको लागि सहयोग गर्नुपर्दछ ताकि हाम्रा शत्रुहरू हामीबाट टाढा भाग्दै जाओस्। र अर्को शब्दमा यदि शैतानले हाम्रो दिमागमा शङ्का उपशङ्का उब्जाउन खोज्दैछ भने अनि नकारात्मकता र झुट लाद्न खोज्छ भने त्यससित सहमत नहुनुहोस् र परमेश्वरप्रति सहमत हुनुहोस् र यसले गर्दा तपाईँले अतिशीघ्र उपलब्धि हासिल गर्नुहुनेछ। र परमेश्वरमा विश्वास गर्नुहोस्, उहाँको महिमा जान्नुहोस्, यसलाई याद राख्नुहोस् र विश्वास गरौँ। तपाईँले केही पनि जान्नु पर्दैन, न कुनै बाना वा व्याख्या नै गर्नुपर्नेछ, किनभने कसरी भन्ने कुरा पनि जान्नुपर्ने छैन। तपाईँले केवल यति भन्नुपर्नेछ कि मलाई परमेश्वरमा विश्वास छ र म केवल परमेश्वरको शब्द मात्र बोल्नेछु र तपाईँहरूले परमेश्वरको प्रतीक्षा गर्नुहुँदा कुनै किसिमको कष्ट भोग्नु नपरोस् भन्ने चाहन्छु। परमेश्वरले आशिष दिनुहुनेछ।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।